दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकार बनेको 4 महिना बितेको छैन, तर यो सरकारलाई ढाल्ने योजना ताना बाना तयार भइसकेको छ। हिजो मात्र वामपन्थी राजनीतिक पार्टीका शीर्ष नेताहरूको एउटा जमघटमा विशेष रूपमा यो विषयमा मन्थन भएको छ। दर्शकवृन्द, वामपन्थी शक्तिहरूले अब बल्ल वामपन्थीहरू मिलेर अगाडि बढ्नुपर्छ। यदि मिलेर अगाडि बढ्न सकिएन भने अब वामपन्थी शक्तिहरू सत्तामा पुग्न सक्दैनन् भन्ने निष्कर्ष निकालेका छन्। त सत्तामा पुगेपछि वामपन्थी शक्तिहरूले हिजोका दिनहरूमा के गरे, यो विषयमा पनि वामपन्थी शक्तिहरूबाट गम्भीर विमर्श भएको छ। यो विमर्शको सुरुवात समयमा गरिदिएको भए, यस्तो समीक्षा समयमै गरिदिएको भए, आफ्ना कमी कमजोरीहरूलाई समयमै बुझिदिएको भए, जनताको चाहना जनताको भावना समयमै बुझिदिएको भए अवस्था अहिलेको जस्तो अवश्य पनि हुने थिएन। त वामपन्थी राजनीतिक पार्टीका नेताहरू कति जिम्मेवार छन् अहिलेको परिस्थिति देशमा विकास हुनुमा, यो विषयको मन्थन अझै वामपन्थी नेताहरूले गर्न सकिसकेका छैनन्। दर्शक, मैले अघिल्लो भिडियोमा पनि केही चर्चा गरेको थिएँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब वामपन्थी शक्ति मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता उहाँले औँल्याउनु भएको छ। आज उहाँले आवश्यकता औँल्याएको विषय हिजो उहाँले किन स्वीकार गर्नुभयो? वामपन्थी एकताका कुरा गर्दा बित्तिकै केपी ओली बम विस्फोट भए झैँ विस्फोटित हुँदै अरू वामपन्थी पार्टीका नेताहरूलाई सत्व सराप गर्ने गरिकन कुर्लिनु भयो। यो अवस्थाको सिर्जना किन भयो हिजो र आज फेरि वामपन्थी शक्तिहरू बीचको एकताको आवश्यकता किन महसुस गरी? यो समीक्षाको विषय त हुँदै हो। अझ त्योभन्दा अगाडि बढेर हामीले भन्ने हो भने नेपालमा वामपन्थी पार्टीहरूको उदय किन भएको, यो विषयलाई गम्भीरतापूर्वक वामपन्थी पार्टीका नेताहरूले समीक्षा गर्नुपर्ने हुन्छ। सबै नेताहरू हिजोको एउटा कार्यक्रममा उपस्थित भएका सबै नेताहरूले समीक्षा गर्नुपर्ने विषय हो। कुनै न कुनै काण्डमा मुछिएका नेताहरू हुनुहुन्छ। वामपन्थी आवरणका नेताहरू नेपालको छुट्टा छुट्टै पार्टीको जिम्मेवारी सम्हाल्नु भएको छ। के को निम्ति छुट्टा छुट्टै पार्टी, के को निम्ति वामपन्थी शक्तिको एकता, यो निकै महत्त्वपूर्ण विषय हो मैले उठान गर्न खोजेको। अहिले जनयुद्ध गर्दासम्म एकत्रित भएर अगाडि बढिरहेका नेकपा माओवादीका नेताहरू अहिले किन 10 टुक्रामा विभाजित छन्? यसको समीक्षा सबैभन्दा गम्भीर ढङ्गले कसले गर्नुपर्ने? प्रचण्डजीले गर्नुपर्ने हो कि होइन? मोहन वैद्यजीले गर्नुपर्ने हो कि होइन? रामबहादुर थापा बादलले गर्नुपर्ने हो कि होइन? अरू विविध धारमा विभक्त भएका युद्धकालका एक ढिक्कामा कार्यरत रहेका, त्यो बेलाको सङ्कटपूर्ण अवस्थामा एउटै कित्तामा जिन्दगीलाई जोखिममा राख्दै अगाडि बढेका नेताहरू आज कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो, किन जनताको हितमा कसैले केही सोच्न सक्नु भएन? यो समीक्षाको विषय हो। प्रत्येक धारमा विभक्त भएका नेताहरूको निम्ति निकै गम्भीर समीक्षाको विषय हो। यदि तपाईहरूले जनताको हितमा सोचिदिएको भए, देशको हितमा सोचेर काम गरिदिएको भए निश्चित रूपमा अहिलेको जो परिवर्तन आएको छ र यो परिवर्तनप्रति तपाईहरू निकै आत्तिनु भएको छ, यो अवस्था पक्कै पनि आउने थिएन। यो परिवर्तन ल्याउनमा महत्त्वपूर्ण जिम्मेवारी त तपाईहरूकै छ। तपाईहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीको कारणबाट यो परिवर्तन देशले प्राप्त गरेको भन्ने कुरा तपाईहरूले बुझ्न जरुरी छ। अहिले बालेन नेतृत्वको सरकार बनेको 4 महिना नबित्दै तपाईहरूमा छटपटी सुरु भइसकेको छ। के को निम्ति यो छटपटी हो? मैले बारम्बार बोलिरहेको छु। हिजोको वामपन्थी शक्तिहरूको जमघटको बीचमा सबैभन्दा गम्भीर विषय उठ्यो कि बालेन नेतृत्वको सरकारलाई जसरी यो सरकार स्थापित भयो त्यसै गरी यो सरकारलाई हामीले विस्थापित गर्न पनि सक्छौँ। हामीलाई यही शक्तिले सिकायो, एकै दिनमा पनि आन्दोलन गर्न सकिँदो रहेछ, एकै दिनमा पनि आन्दोलन गरेर सरकार विस्थापित गर्न सकिँदो रहेछ। यो समीक्षा हिजो वामपन्थी शक्तिहरू बीचको छलफलमा भएको छ। दर्शकवृन्द, चारवटा वामपन्थी दलहरूले हिजो समीक्षा गर्नुभयो। बालेन शाह नेतृत्वको वर्तमान सरकार विरुद्ध चौतर्फी दबाव सिर्जना गर्नुपर्ने निष्कर्ष यी चारवटा वामपन्थी राजनीतिक पार्टीहरूले निकालेका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा सहभागी नेताहरूले सरकार विरुद्ध साझा रणनीति सहित अघि बढ्नुपर्ने धारणा राखेका हुन्। अब निश्चित छ साझा रणनीति चारवटा वामपन्थी राजनीतिक पार्टीहरूको बन्ने भयो। यी चारवटा वामपन्थी राजनीतिक पार्टीहरूको साझा रणनीति बन्नासाथ यसले अन्य वामपन्थी राजनीतिक पार्टीहरूलाई आकर्षित गर्छ। यो देखेको, इतिहासले पुष्टि गरेको र नेपाली जनताले भोगेको ऐतिहासिक तथ्य हो। त्यसपछिको घटना के हुन्छ त भनेर यदि समीक्षा गर्ने हो भने फेरि लुटेर खाउँ, ब्रह्मलुट मचाउँ, बिचौलियाहरूको स्वार्थमा काम गरौँ, विदेशतिर सम्पत्ति जोडौँ, यही खेलमा वामपन्थी राजनीतिक नेताहरू लाग्दै गए, फेरि नलाग्लान् भनेर ठोकुवा गर्न सकिँदैन। जे गर्दै आए उनीहरूले त्यो नै उनीहरूको आचरण बन्दै जान्छ। दर्शक, पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी प्रतिक्रियावादी शक्तिहरूको रणनीति समयमै बुझ्न नसक्दा संविधान निर्माण पक्षधर राजनीतिक दलहरूले ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्नुभएको छ। गत वर्ष भदौ 23 र 24 गते भएका घटनाप्रति गम्भीर समीक्षा आवश्यक रहेको उल्लेख गर्दै प्रचण्डले संविधान निर्माणपछि राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा कमजोर बनेको टिप्पणी गर्नुभएको छ। संविधान बनेपछि हामी दिनदिनै सरकार बनाउने, प्रदेश र स्थानीय तह चलाउने, मन्त्री प्रधानमन्त्री फेर्नेतिर लाग्यौं। त्यही हामी चुक्यौं, तर हाम्रा बैरीहरूले ठूला राजनीतिक योजना बनाएका रहेछन्। एकै दिन देशलाई विध्वंसतर्फ धकेल्ने योजनाबारे हामीले बुझेनौँ। उनीहरूको रणनीतिक योजना विरुद्ध शक्ति सञ्चय गर्न हामीले सकेनौँ। प्रचण्डको यो स्वीकारोक्ति अहिले देखियो। त दर्शकबिन, हामीले प्रारम्भदेखि नै खबरदारी गर्दै आयौँ। प्रचण्डलाई खबरदारी गर्यौँ, केपी ओलीलाई खबरदारी गर्यौँ, माधव कुमार नेपाललाई खबरदारी गर्यौँ। यी खबरदारीहरू तत्काल मात्र भएका खबरदारी थिएन, धेरै पहिलेदेखि हुँदै आएका खबरदारी थिए। त केवल अहिले उहाँहरूले महसुस गर्नुभएको मात्रै हो। फेरि महसुस गरे पनि उहाँहरू फेरि सत्तामा पुग्नुभयो भने उहाँहरूको आचरणमा सुधारको अपेक्षा हामीले गर्न सक्दैनौँ। सुधार आउँदै आउँदैन, किनभने प्रचण्ड 10 वर्षसम्म जनयुद्धमा के सिक्नुभयो, उहाँले के शिक्षा ग्रहण गर्नुभयो, किन त्यो कित्ता अथवा जनयुद्धको कित्ता एकत्रित हुन सकेन, किन उहाँ जहिले पनि विचलित बाटोतिर जानुभयो, यसको समीक्षा उहाँले गर्न नचाहनुको कारण के होला त? के वामपन्थलाई उहाँले बुझ्नु भएन? मार्क्सवाद लेनिनवादलाई उहाँले बुझ्नु भएन? मार्क्सवाद लेनिनवादले के शिक्षा दिएको छ नेताहरूलाई, के शिक्षा दिएको छ कम्युनिस्ट नेता र कार्यकर्ताहरूलाई? प्रचण्डले नबुझेको कुरा हो। दर्शन बारेको चिन्तन प्रचण्डलाई जानकारी नभएको विषय हो। विपक्षी राजनीतिक दलहरू, साम्राज्यवादीहरू, विस्तारवादीहरूको षड्यन्त्र बारेमा प्रचण्डले नबुझेको कुरा हो। यो अहिले हामी भ्रममा पर्नु निरर्थक हुन्छ। दर्शक, मैले भन्दै आएको छु, मैले एमसीसी सम्झौताको सन्दर्भमा प्रचण्डलाई बारम्बार भेट गर्ने प्रयास गरियो। कमसेकम तत्कालको अवस्थामा नेपाली काङ्ग्रेससँग सत्ता साझेदार हुँदै एमसीसी सम्झौता पारित गर्ने सवालमा प्रचण्ड लम्पसार पर्नु भएको थियो। यो कुराको खुलासा नेपाली काङ्ग्रेसका सभापति अर्थात् प्रचण्ड माधव कुमार नेपालको सहयोगबाट त्यो बेला प्रधानमन्त्री बन्नुभएका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले खुलासा गर्नुभएको। अमेरिकाका तत्कालीन राष्ट्रपति जो बाइडेनलाई हाम्रो प्रतिबद्धता पत्र प्रचण्डजी र मेरो संयुक्त दस्तखत गरेर बुझाउनको निम्ति म बेलायत गएको थिएँ। त्यही बेलायतमा मैले अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई त्यो पत्र बुझाएँ, जो पत्रमा मेरो र प्रचण्डजीको संयुक्त दस्तखत थियो। त्यो पत्रमा एमसीसी सम्झौता हामीले शीघ्राति शीघ्र पारित गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गरिएको थियो। यसले साम्राज्यवादतिर झुकाव देखाउँछ कि देखाउँदैन? प्रचण्डजीको, माधव कुमार नेपालजीको, केपी ओलीजीको, शेरबहादुरजीको त स्वाभाविक रूपमा हुने नै भयो। तर शेरबहादुरको साम्राज्यवादतिरको झुकावमा यी वाम आवरणका, अहिले मैले जो चर्चा गरेँ, वाम शक्तिहरू एकजुट बनाऊ, बालेन नेतृत्वको सरकारका विरुद्ध आक्रामक बनाऊ। जसरी बालेन नेतृत्वको सरकार आन्दोलित भएर केपी ओली नेतृत्वको सरकारलाई एकै दिनको आन्दोलनबाट ढाल्न सफल भएको थियो, त्यसै गरी हामीले पनि एकै दिनमा बालेन नेतृत्वको सरकारलाई ढाल्न सक्छौँ। प्रचण्डले यो बोल्ने हैसियत कहाँबाट बनाउन सक्नुभयो? हामी समीक्षा गरौँ त। दर्शकवृन्द, वर्तमान सरकार विरुद्ध घेराबन्दी गर्न वाम तथा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने प्रचण्डको भनाइ थियो। अझै पनि त्यो भ्रमबाट मुक्त हुनु भएको छैन। अझ पनि लोकतान्त्रिक शक्तिको नाममा नेपाली काङ्ग्रेसप्रति भरपूर विश्वास छ प्रचण्डजीलाई। त्यही नेपाली काङ्ग्रेसको नेतृत्वको विरुद्ध 10 वर्षसम्म जनयुद्ध गरियो। त्यही नेपाली काङ्ग्रेसका समर्थक नेता कार्यकर्ताहरूलाई घर लुटेर आतंकित गराइयो, पिटेर आतंकित गराइयो, उनीहरूलाई गोली चलाएर मारेर आतंकित गराइयो, उनीहरूको घरमा आगजनी गरेर आतंकित गराइयो, जिउँदै मानिसहरूलाई खाल्डो खनेर गाडेर आतंकित गराइयो। अनि त्यही राजनीतिक पार्टीको नेतृत्व पंक्तिसँग गर्दन जोडेर अगाडि बढ्न अहिले पनि प्रचण्डको प्रतिबद्धता छ। अब बालेन नेतृत्वको सरकार ढाल्नको निम्ति हामी एक ठाउँ उभिनै पर्छ, प्रचण्डको यो चाहना छ। हिजो राजा ज्ञानेन्द्रको विरुद्ध नेपाली काङ्ग्रेससँग सहकार्यको आवश्यकता भयो, नेकपा एमालेसँगको सहकार्यको आवश्यकता भयो। आज प्रधानमन्त्री बालेन शाह विरुद्ध आन्दोलन गर्नको निम्ति एकताको आवश्यकता प्रचण्डजीको निम्ति महसुस भइरहेको छ। राष्ट्रिय स्वाधीनताका लागि लड्न तयार हुनुपर्छ। कति हास्यास्पद छ यो प्रचण्डजीको भनाइ। राष्ट्रिय स्वाधीनताको सवालमा प्रचण्डजीले के गर्नुभयो, केपी ओलीजीले के गर्नुभयो, महाकाली सन्धि किन गरियो, अनि भारतका स्वार्थमा नागरिकता विधेयक किन बनाइयो, भारतीय नागरिकहरू 40 लाखको संख्यामा नेपालको नागरिकता किन दिलाइयो, नेपालका सबै जल सम्पदाहरू भारतलाई किन सुम्पिने काम गरियो, अनि राष्ट्रिय स्वाधीनताको चर्का नारा अहिले किन लगाइँदैछ? अझ प्रचण्डजीकै मुखबाट राष्ट्रिय स्वाधीनताका नारा। 10 वर्षसम्म जनयुद्ध गर्दा भारत विरुद्ध आन्दोलनका कुरा गरियो, भारत विरुद्ध सुरुङ युद्धका कुराहरू गरियो, तर अन्ततः भारतकै निम्ति, भारतीय नागरिकहरूको निम्ति त्यो जनयुद्ध नामको राष्ट्रघाती युद्ध गरिएको रहेछ भन्ने कुरा त बुझ्न अब कठिन छैन नि, छर्लङ्ग भइसकेको विषय छ। त्यसले गर्दा बालन नेतृत्वको सरकारले गर्न चाहेका देशभक्तिपूर्ण कामहरूलाई सहयोग पुर्याउनु प्रचण्डजीको जिम्मेवारी बन्न जान्छ। नेपाली काङ्ग्रेसबाट देशभक्तिको अपेक्षा, नेकपा एमालेको नेतृत्व पंक्तिबाट देशभक्तिको अपेक्षा, माधव कुमार नेपालजीबाट देशभक्तिको अपेक्षा प्रचण्डजी भ्रमित हुनुहुन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण हो। साझा न्यूनतम कार्यक्रम बनाउनु पर्ने प्रचण्डको प्रतिबद्धता बीच नेपालका गरिब, मजदुर, किसान र उत्पीडित समुदायका अधिकार खोज्ने दुस्साहस भएको छ। त्यस विरुद्ध जनतालाई सङ्गठित र आन्दोलित गर्नुपर्छ, प्रचण्डजीको भनाइ छ। प्रचण्डजीले अगाडि भन्नुहुन्छ, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनमा लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन् नि हामीलाई, तर हामी उनीहरू जसरी लड्छन् त्यसरी लड्दैनौँ, हाम्रै तरिकाले लड्ने हो, तर एकै दिन उल्टाउन सकिँदो रहेछ भन्ने कुरा उनीहरूले हामीलाई सिकाएका छन्। प्रचण्डजीले यति भनिसकेपछि बुझिएन त कुरा। प्रचण्डजीले जसरी सत्ता पल्टाउन सकिन्छ, 10 वर्षसम्म जनयुद्ध गरेर आफ्नो सत्ता स्थापित गर्न सकियो, त्यसै गरी अब स्थापित भएको बालेन नेतृत्वको सरकारलाई विस्थापित गर्नको निम्ति यिनीहरूकै कार्यशैली हामीले अवलम्बन गर्नुपर्छ। अब यसले के देखाउँछ त भनेपछि हामीले समीक्षा गर्नुपर्छ दर्शकवृन्द। दोहोर्याएर फेरि भाद्र 23 र 24 को घटनालाई यहाँ पुनरावृत्ति गर्ने प्रयासमा प्रचण्डजी लागिसक्नु भएको छ, केपी ओलीजी लागिसक्नु भएको छ। उनीहरूबाटै हामीले सिक्यौँ, सिक्नुपर्छ भन्ने कुरा उहाँले बोलेबाटै पनि स्पष्ट हुन्छ। यो गलत काम हो, गलत काम हामीले सिक्न हुँदैन भन्नेतर्फ उहाँको सोचाइ छैन। जे जे गलत कामहरू हुँदै आएका छन्, चाहे इतिहासदेखि वर्तमानसम्म, ती सबै गलत कामहरूको निरन्तरता, गलत कामहरूको पुनरावृत्ति प्रचण्डको आगामी गन्तव्य हुँदैछ। त्यो बीजारोपण प्रचण्डले गर्दै हुनुहुन्छ भन्ने कुरा पुष्पलाल स्मृति दिवसको सन्दर्भमा उहाँले व्यक्त गर्नुभएका यी विषयहरूले पनि स्पष्ट गर्छन्। कार्यक्रममा अरू नेताहरू पनि बोल्नुभयो, निकै पाका नेता मोहन विक्रम सिंह पनि बोल्नुभयो, युवा नेता हेमन्त प्रकाश ओली पनि बोल्नुभयो। सबैका यस्तै खालका बालेन नेतृत्वको सरकार हाउगुजी भइरहेको छ सबैको। साँचो अर्थमा भन्ने हो भने बालेन नेतृत्वको सरकारलाई जनताको हितमा काम गराउने, दबाब सिर्जना गर्ने, देशको हितमा काम गराउन दबाब सिर्जना गर्ने, अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गरेर अगाडि बढ्ने हो भने देशको विकास गर्न सकिन्छ। यदि त्यसतर्फ यी नेपालका वामपन्थी भनाउँदा राजनीतिक पार्टीहरूले गर्न जान्ने हो भने नेपाली जनताको सम्मान, विश्वास, राजनीतिक आदर्श यिनीहरूबाटै प्राप्त गर्ने विश्वास जनताले गर्नेछन् भन्ने कुरामा आशा गर्न सकिन्छ। तर नेपालका वामपन्थी शक्तिहरू कति इमान्दार होलान्, यो भने नेपाली जनताले गम्भीर समीक्षा गर्नै पर्छ कि नेपालका वामपन्थी राजनीतिक पार्टीको आवरणमा देखा परेका सबै नेताहरू एकपछि अर्को गर्दै विचलित हुँदै गएका घटनाहरूबाट नेपाली जनता सचेत बन्न जरुरी छ। नेपाली जनतालाई भ्रमित तुल्याउने र नेपाली जनतालाई नै लुटेर आफ्नो साम्राज्य कायम गर्ने यी नेताहरूको विगतको क्रियाकलापले जनता सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।